यो रडलाई हामीले ढुङ्गा यसरी माथि ताने ढुङ्गा राखेर
तर ढुङ्गा राख्नु, डिजाइनमा ढुङ्गा राख्नुपर्ने थियो, रड राख्नुपर्ने के भन्नु?
डिजाइनमा स्टिल प्लेटहरू छैन सर, यो हामी चाहिँ होइन। अब त्यो थिकनेस चाहिँ मेन्टेन गर्ने भनेको अहिले चाहिँ ढुङ्गैले गर्ने गरेको हो। थिकनेस प्लेटमा चाहिँ त्यो स्टिल प्लेटहरू चाहिँ एभाइलेबल नभए स्टिल प्लेट
यो
कहाँबाट तपाईँहरू कोही लोकल अरू साथीहरू कोही हेर्न आउनु भएको थियो ढलान गर्ने बेला?
चाहिँ राखेको छैन।
हामी आएको त्यो दिन हामी
तपाईँहरू बेलामै जस्तो यो मैले अहिले त्यो कुरा मात्रै भन्छु है, पालै त्यो अरू कुरा पछि जस्तो यो रड छ नि, यो रड चाहिँ अहिले त माटोमा टच भएको छ नि त, यो सुरुमा उहाँले राख्ने यसै गरी हो। तर जब ढलान गर्ने बेला उहाँले उठाउनुपर्छ। हामी घरको छत ढलान गर्दा पनि भित्र ढुङ्गा राखेर उठाउँछौँ नि, ठिक त्यसरी उठाउनुपर्छ।
हजुर, गिटी राखेर उठाउँछ।
यो उठाएको छ छैन तपाईँहरूले के
उठाएको छैन छैन।
छैन, यो सुरुमा यहाँ आधीतिर पुगेपछि चाहिँ उठाएको सर,
उहाँहरूले सोधेको हामीले आदि जस्तै यो आधीतिरसम्म चाहिँ उठाउनु भएको छैन। त्यहाँ हामीले भनेको अन्त माथिबाट चाहिँ उठायो भन्नुभएको थियो हामी।
त्यहाँबाट चाहिँ अलि उठाएको चाहिँ यो हेर्नु न सर,
भनेपछि उठाएको छ।
हजुर हजुर
यही काम हेर्नु न सर, यो काममा त उठाएको देखिन्छ त सर,
हो, देखिँदैन यसमा।
यस्तो पक्नु सर, म पनि भन्छु है सर,
यसमै ढलान भयो।
अरू पालै छ त, पालै छ।
कस्तो हुन्छ नि, हामी जेसिबीले लिएर हाल्छौँ होइन, जेसिबीले लिएर हाल्दाखेरि त्यो कुचेर नि कुनै ठाउँ भाँचिया हुन्छ, काम गर्दै आउँदै ढुङ्गा हाल्दै आएको छ।
त्यो चाहिँ मेन्टेन
तर यो ढलान हेर्दा, यो ढलान हेर्दा हुन्छ,
हजुर छैन भन्नुभएको, तपाईँहरूले हाल्नु भएको बुद्ध दाले छैन भन्नुभएको,
किन खोइ बुतल बोलाउनु त?
कहीँनिर उठाएको देखिँदैन।
बुद्ध दाले बोलाउनु न यहाँ, यो माथिसम्म हाल्नु भएको छैन, आफूले भन्नुभयो।
देखाएको छ यो काम हेर्नु ल, यहाँनिर ढुङ्गा कहीँ देखाएको छ तपाईँले? अलिकति माथि उठाएको देखाएको छ? छैन। हामीले भनेको चाहिँ यो तपाईँहरूको यो के अरे यो सोलिङ थिएन होला, ठिक छ, सोलिङ नभएपछि ग्राभेल हालेर मजाले यो
2 इन्च उठ्नुपर्छ भनेको
सोलिङको कुरा बनाउनुहुन्छ।
कम्प्याक्सन चाहिँ गरेकै छ।
हजुर त्यो माटो साटो हटाउनु पर्ने। अनि यो रड पनि असारमा बुनेर राखेको हो, यहाँनिर खिया लाग्ने गरी राखेको थियो कि होइन?
हजुर
अहिले हेर्दा नि हुन्छ, त्यो रड लगभग कामै नलाग्ने भइसकेको छ, खिया लागेको र असारमा बुनेर यहाँ राखेको हो, त्यो भिजेर खिया लाग्ने नै भइसकेको छ।
होइन, हो त्यो त मैले माने।
र रड हेर्दा नि हुन्छ, अहिलेदेखि बुनेर राखेको होइन, यहाँ राखेको असारमै काम सुरु गर्छु भनेर ढलान गर्छु भनेर बुनेर
हो
त्यो त कुनै ठुलो कुरै होइन नि,
राखेको, सब खिया खाइसकेको थियो।
हो
त्यो तलबाट ढुङ्गा राख्ने त कुनै ठुलो कुरै होइन नि, के पैसा लाग्दैन के होइन,
लाग्दैन त्यो त
ए राखेको छ।
त्यति कुरा त हामीले आफ्नो ठाउँको बाटो हो होइन,
माल त्यति जाने हो।
त्यो हो
माल उत्तिकै जाने हो, छिर्न
यो क्वालिटी क्वान्टिटीको हामीले केही थाहा छैन होइन सर।
त्यहाँ पर छेउमा डरहरू देखिने ठाउँै छ कि?
हामीले भनेको चाहिँ क्वालिटी क्वान्टिटीमा के भयो हामीलाई त्यो मतलबको कुरा भएन।
त्यो त हो।
हामीले भनेको चाहिँ कमसेकम माटो हट्नुपर्ने अनि
जति उठायो भने
यसो भयो होइन, त्यो त यसो भयो।
ग्राभेल अलिक बढी हुनुपर्ने भनेको
कस्तो हो भने तपाईँको एक त ग्राभेल भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भने हामी खोलाको माटो ल्यायौँ भने पनि रातो माटो खोजी खोजी हाल्नुपर्ने अवस्था त हुन्छ ग्राभेलमा होइन।
जेसिबीले
त्यही भएरै माटो राख्नु नहुने कारण
त्यसमा अटोमेटिकली पिआई चाहिँ हुन्छ कि अलिकति त्यो बाइन्डिङ मटेरियल चाहिँ चाहिने नै हुन्छ कि त्यसमा माटो सर्फेसमा अलिअलि आउनु चाहिँ स्वाभाविक हुन्छ ग्राभेलमा होइन।
माटोमा सिधै नगर्नुपर्ने कारण त्यही त हो।
तर यो के हो भने हामी चाहिँ जहिले सोलिङमा मात्रै गर्छौँ, प्र्याक्टिस चाहिँ हाम्रो के थियो सोलिङमा मात्रै गर्ने हुन्छ होइन। तर के भन्छ भने गर्ने प्र्याक्टिस चाहिँ सोलिङमा सबर नगरेर बरु चाहिँ एकदम स्मुथ प्लेटफर्ममा गर्नु भन्छ कि।
हेलो, हो त्यो गरे भए हुन्छ
यो एरिया चाहिँ हामीले के हो भने यो त तपाईँहरूलाई यहीँको मान्छेलाई त अझ बढी थाहा छ नि त हामीहरूलाई भन्दा त। यो एरिया चाहिँ कस्तो थियो पहिला, कतिको चाहिँ तपाईँको तलमाथि अन्डुलेसन थियो भन्ने कुरा त तपाईँहरूलाई पनि धेरै थाहा छ होइन।
चौतारा होइन। हामीले पनि विरोध गरेको कुरा के हो भने कमसेकम यो माटो, त्यो माटोमा यो माल बस्दैन नि सर, माटोले माल समाउँछ त। यो माटो हटाएर कमसेकम त्यो माटो हामीले सुनेको चाहिँ सुरुमा त्यो पम्प हालेर त्यो माटो सबै हटाउँछ, त्यसपछि हटाएर सोलिङ हुन्छ भनेर सुनेको थिएँ कि।
होइन होइन, हजुर हजुर हजुर
तर त्यो तपाईँहरूले अघिल्लो दिन थिच्यो अरे त्यो हालेर,
त्यो कम्प्याक्सन अहिले दिन गरेको। हजुर हजुर
तर त्यो हामीले काम भएको दिन आउँदा छाडै छाडो थियो कि हुँदै होइन कि, मेन त्यो छारो हटेन, अलि माटोमै ढलान गर्यो भन्ने मात्र विरोध हो कि हामीले त्यो।
हजुर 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 हजुर
6 इन्ची ढलान छ छैन नि।
हामी प्रत्येक दिन आइरहेको छौँ सर यहाँ काम हेर्न, प्रत्येक दिन।
छैन नि तपाईँको, हेर्नु न ल, नाप्नु ल, छैन नि तपाईँको।
कति छ टेपले नापेर त कति छ
त्यति पातलो ढलान बस्छ त्यहाँ, त्यो ठुलो गाडीहरू चल्ने
यो अलि यतातिर यो अलि त्यो भएर अलि बाटो देखायो, यहाँबाट हेर्दा थाहा भइहाल्छ नि कतिसम्म गरेको छ भनेर।
स्लोप त मेन्टेन गर्नुपर्ने हो, तर स्लोप मेन्टेन गर्नु पनि कम भयो।
यो हेर्नु न ल।
अझ यहाँ माथितिर त्यो भित्तामा त तपाईँको यति पनि छैन कि।
कभर मेन्टेन गर्नु पर्यो। कमसेकम तपाईँले कति कभर राख्ने हो, हाम्रोमा कति कभर छ, त्यत्रो ढुङ्गा तलबाट राखेर त्यसमा अघि माननीय मन्त्रीज्यूले पनि भन्नुभयो कुनै पैसा खर्च हुँदैन, न निर्माण व्यवसायको खर्च हुन्छ न तपाईँ हाम्रो खर्च हुन्छ। तलबाट त्यति त्यति सेन्टिमिटरको ढुङ्गा राखेर रडलाई उचालेर तपाईँले गरिदिनु भयो भने तपाईँको टेन्सन पनि ब्यालेन्स हुन्छ, कङ्क्रिट कभर पनि हुन्छ, किनभने डाइरेक्ट त्यो तल भुइँमा हुँदैन र तल कङ्क्रिटले गरेर चाहिँ त्यसलाई कभर गर्छ। भन्नुहोस् भनेर चाहिँ जुन सद्भाव राख्नु भएको छ त्यसको लागि एकदम we are very happy. र हामी पिच गर्ने बेलामा यहाँहरूले भनेका जे जे कुराहरू छन् पिच गर्ने बेलामा हामी यहीँ बस्छौँ। मङ्सिर 15 देखि हामीले पिच गर्ने सोच बनाएका छौँ। 8-10 दिन हाम्रो इन्जिनियर साहब यहीँ आएर बस्नुहुन्छ र तपाईँहरूका जे जे कुराहरू हाम्रो क्वान्टिटीभित्र बसेर एडजस्ट गर्न सकिनेछ ती अघि उहाँहरूले एकजना भाइले माथि जाने सिँढी हुम पाइपहरूको हाम्रो कमिटमेन्ट हो त्यो कमिटमेन्ट हो भने गरिदिनु पर्यो त। कमिटमेन्ट गरेको चिजहरू त पुरा गर्छ।
होइन सर।
र मैले चाहिँ यो सोसल मिडियामा आएपछि थाहा पाएँ। सोसल मिडियामा यसलाई चाहिँ अलि साथीहरूले यो बाटो बिग्रियो, सबैको चासो दिनुपर्ने, चासो भएन भनेर मैले जुन दिन थाहा पाएँ, मिडियामा थाहा पाउने बित्तिकै मैले तत्कालै मसँग आयोजना प्रमुखको कन्ट्याक्ट थिएन, मलाई यसको निर्माण व्यवसायी को हुनुहुन्छ भन्ने पनि थाहा छैन खासमा चाहिँ। र मैले सिडिओ साहबलाई फोन गरेर यो आयोजना कसले सञ्चालन गर्नुभएको छ तपाईँले तत्काल कन्ट्याक्ट गरेर त्यहाँ चाहिँ काम रोक्न लगाउनु र आयोजनाबाट निरीक्षण गराएर मात्र काम अगाडि बढाउनु भनेर सिडिओ साहबलाई मैले निर्देशन दिएँ। र तत्काल उहाँले भाइटिकाको दिन थियो त्यो दिन, सायद के अरे अघिल्लो दिन थियो, भाइटिकाको अघिल्लो दिन थियो। अनि उहाँले तत्काल आयोजना प्रमुखलाई कन्ट्याक्ट गर्नुभएछ। अनि अब यहीँ आउनु भएको छ मोहन चापागाई सर आयोजना प्रमुख। अनि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो। अनि मैले उहाँलाई चाहिँ यो के भएको हो, मैले सरसर्ती हेर्दाखेरि अब रक एरिया हो भन्ने कुरा मलाई थाहा थियो। रक एरियामा सोलिङ गर्नु पर्दैन भनेपछि ठिकै छ, तर ग्राभेल जुन स्ट्यान्डर्डको हुनुपर्ने त्यो स्ट्यान्डर्ड भएन। लोकल साथीहरूको त्यो कम्प्लेन आयो एउटा। दोस्रो चाहिँ रड बिछ्याएको पनि भएको छैन। त्यस कारणले यो दुईवटा कुरा तत्काल तपाईँले निरीक्षण गराउनुहोस् र मात्रै काम अगाडि बढाउनुहोस् भनेर उहाँलाई मैले भने। त्यसपछि उहाँले मेरो साइट इन्जिनियरहरू त्यहाँ हुनुहुन्छ म पठाउँछु भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले त्यतिखेर के बुझेँ भने अब साइट इन्जिनियर पठाउनु भयो, सरकारवाला साथीहरू पनि त्यहाँ हुनुहुन्छ। अब आयोजनालाई मैले भनिसकेपछि आयोजनाले यसको क्वालिटी कन्ट्रोल गरेर मात्रै काम गराउँछ भन्ने एउटा विश्वास मलाई भयो। र मैले चाहिँ त्यही दिन ढलान हुन्छ भन्ने मलाई थाहा नै थिएन। मलाई कसैले यो दिन ढलान हुँदैछ भन्नुभएको पनि थिएन, यस्तोमा ढलान हुँदैछ भनेर घटना चाहिँ देखाउनु भएको थियो त्यो। अनि त्यसपछि म अब यो मैले भनिसकेँ, निर्देशन दिइसकेँ, ढलान चाहिँ प्राविधिकले हेरेर ठिक छ भने हुन्छ, नभए हुँदैन भन्ने बुझाइमा म बसेँ। त भोलिपल्ट हिजो यहाँ ढलान भएको र यसमै ढलान भएको भनेर फेरि व्यापक रूपमा साथीहरूले सामाजिक सञ्जालमा राख्नुभयो। यतिसम्म राख्नुभयो कि जनप्रतिनिधिदेखि सबैको मिले मतमा यो काम भएर रहेछ। त्यसकारणले विकास मन्त्रीको पनि त पावर दिएको रोक्न सकेन भन्ने सम्मका शब्दहरू पनि प्रयोग गरेर साथीहरूले राख्नुभयो। त्यस कारणले सबभन्दा पहिला म तपाईँहरूलाई के भने, जुन चासो लिनु भएको छ आफ्नो क्षेत्रमा हुने विकास निर्माणका कामहरूमा युवा साथीहरूले अरू जनप्रतिनिधिहरूले जुन चासो लिनुभएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यो खबरदारी र यो जागरण एकदमै राम्रो छ र मैले चाहेको पनि हो। म जनप्रतिनिधि भइसकेपछि मेरो पहिलो कमिटमेन्ट भनेको के हो भने आफ्नो क्षेत्रको ठुलो विकास गर्ने, दोस्रो कुरा भनेको क्वालिटी कन्ट्रोल गर्ने, दिगो विकासलाई सपोर्ट पुग्न खालको काम गर्ने भनेपछि त्यो कसले गर्न सक्छ भन्दाखेरि सचेत नागरिकहरू भएको ठाउँमा मात्रै त्यो सम्भव छ, जसले चाहिँ खबरदारी गर्न सक्छ, आवाज उठाउन सक्छ। त्यस हिसाबले म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, मेरो कुरा चाहिँ क्वालिटी कन्ट्रोलमा मेरो काहीँ पनि कम्प्रोमाइज हुँदैन। मैले त्यो निर्ममतापूर्वक चाहे मेरै साथीहरूले गरे होस् अरू कसैले गरे होस्, त्यो चाहिँ काम चाहिँ एकदमै मेन्टेन हुनुपर्छ। किनभने हामीले यो विकास आयोजना ल्याउनलाई कति लड्नु परेको छ तपाईँहरूलाई थाहा छ। यो प्रोजेक्ट ब्याक भइसकेको थियो, यो प्रोजेक्ट ब्याक भइसकेको प्रोजेक्ट हामी स्थानीय तह के अरे चुनाव लड्दै थियौँ, स्याउले चौताराको बाटो चाहिँ ब्याक भएर अब पैसा छैन भनेर एडिबीले फन्डिङ छैन भनेर ब्याक भइसकेको कुरा हामी सारा जनप्रतिनिधिहरू लागेर यसलाई फेरि हामीले बचाएको प्रोजेक्ट हो। यो चौतारा स्याउलेको बाटोको दुरावस्था देखेर यसलाई चाहिँ समयमै सम्पन्न गर्नुपर्छ भनेर लागेको एउटा पात्र म पनि भएको हिसाबले पनि यो बाटो समयमै बन्नुपर्छ र समग्र विकास चाहिँ क्वालिटी कन्ट्रोल भएरै बन्नुपर्छ भन्ने चाहिँ मान्यता राख्ने र यसमा मेरो कुनै कम्प्रोमाइज हुँदैन। सबभन्दा पहिला तपाईँले यो कुरा बुझ्नुहोस्। मैले अहिले पनि भने, मैले पहिलोपटक उहाँलाई कन्ट्याक्ट गरेको हिजो, मलाई निर्माण व्यवसाय अहिलेसम्म मैले सोधाइ छैन को भनेर थाहै छैन भनेपछि मेरो कुनै संलग्नता हुन्छ? म गर्दै गर्दिनँ। किन भन्दा मलाई जुन कुरा चासो नै छैन, मेरो चासो के हो भने यहाँ कन्ट्रोल हुनु पर्यो, स्थानीय साथीहरूले जनप्रतिनिधिहरूले त्यसको सूचना दिनु पर्यो र मैले समात्ने भनेको आयोजनालाई हो, मैले समात्ने भनेको आयोजना प्रमुखलाई हो।
हजुर,
तपाईँले यो बाटोको जुन क्वालिटी क्वान्टिटी छ, जुन डिजाइन एस्टिमेट छ, त्यो डिजाइन एस्टिमेट अनुसारको काम गराउने कुरा तपाईँको र बाँकी भेरिएसनको अरू आवश्यकता अनुसार त्यो फ्लेक्सिबिलिटी कायम गरेर गर्ने भनेको चाहिँ अब क्वान्टिटी घटाउने बढाउने हो, तर क्वालिटीमा चाहिँ फ्लेक्सिबिलिटी हुँदैन, क्वालिटी चाहिँ कन्ट्रोल हुनैपर्छ, मेन्टेन हुनैपर्छ। र अर्को कुरा के हो भने हामीलाई निर्माण व्यवसायीले बिलोमा हालेको छ कि ओभरहेडमा हालेको छ कि त्यो हाम्रो कन्सर्नको कुरा होइन। हाम्रो डिजाइन एस्टिमेट अनुसार क्वालिटी कन्ट्रोल, क्वालिटी र क्वान्टिटी पुरा भएर काम हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कन्सर्न हो र त्यसमा पनि मेरो कम्प्रोमाइज हुँदैन। र यही भएर हिजो टिकाको दिन अब सबै साथीहरू आफ्नो काममा हुनुहुन्छ होला। हिजो काम पनि रोकियो भनेपछि हिजो नआएको, नत्र म हिजै आउँथेँ। अनि हिजो बेलुका चाहिँ आयोजना प्रमुख र म सल्लाह गरेर हामी आज आएका छौँ र आज आएको यो ढलान भएर बिग्रिसकेपछि आएर के हुन्छ पनि तपाईँहरू नसोच्नुहोस् होइन। यसमा मैले अहिले पनि उहाँलाई भन्छु, यसको उहाँले आवश्यक ल्याब टेस्ट पनि गर्नुपर्छ, यसको चेक पनि गर्नुपर्छ, ल्याब टेस्ट पनि गर्नुहुन्छ, चेक पनि गर्नुहुन्छ, त्यसपछि मात्रै उहाँले पेमेन्ट गर्नुपर्छ।
गर्नुपर्छ,
मेयर साहबले एक एक उहाँहरूको उहाँ हो, एक एक निर्णय गरेर बिचमा छोडिदिनु भनेर भने भयो। अनि उसले विकासलाई सोधेको, मेयर साहबले त्यही गर्नु भनेको छ भनेर भने। हुन त अब त्यसो भनेपछि मैले के हो,